नमस्कार, शुभ बिहानी। आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा मेरा समस्त समादरणीय आत्मीयजनहरूप्रति हार्दिक स्वागत अर्पण गर्दछु। स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सदाको जस्तै यहाँहरूसँग र आजको राशिफल मार्फत निकट हुने मेरो प्रयास आज पनि निरन्तर जारी रहनेछ र यो मेरो प्रयासलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ र सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै, यही अनुरोध सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 13 गते मङ्गलबार, तदनुसार जनवरी 27 सन् 2026, नेपाल सम्बत 1146। श्री सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर। आज माघ शुक्ल पक्षको नवमी तिथि रहेको छ। चन्द्रमा मध्य दिउँसो 2:51सम्म, दिउँसो 2:51सम्म मेष राशिमा रहनेछन्। त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन् भने आज भरणी नक्षत्र बिहान 9:15 सम्म भरणी नक्षत्र रहनेछन् भने त्यसपछि कृतिका नक्षत्र लाग्नेछन्। त्यस्तै आज विष्कुम्भादि योग अन्तर्गत शुभ योग रहेको छ भने तैतिलकरण र आनन्दादि योगमा मुसल योग रहेको छ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब म आजको राशिफलको आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि उनीहरूको लागि आज मन चञ्चल वा के गरौँ कसो गरौँ भन्ने दोधारमा दिन बित्न सक्छ। व्यवसायमा राम्रै आम्दानी रहे पनि खर्च भने केही बढ्न सक्ने देखिन्छ। मनमा एक किसिमको भय र शङ्काले ठाउँ पाउनेछ भने वैदेशिक रोजगारमा रहेकाहरूको लागि काममा जस पाउने तथा पद तथा मान बढ्ने समय छ। प्रेमी प्रेमिकाबीच निकटको सम्बन्धले नयाँ नाता गाँसिने सम्भावना पनि उत्तिकै रहेको छ। शिर तथा आँखा वा निधारमा केही समस्या रहन सक्छ भने पढाइ लेखाइ मध्यम किसिमको रहने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूको लागि आजको समय बिस्तारै तपाईँको पक्षमा आउँदैछ। लामो समयपछि परिवार तथा आफन्तजनसँग भेटघाटको अवसर पनि मिल्ला। त्यस्तै चिन्ता र भएको भारी बोकेरै भए पनि हँसिलो रसिलो हुने तपाईँको गुणले अरूहरू प्रभावित हुने देखिन्छ। उधारो कारोबारमा केही नियन्त्रण होला। प्रेम सम्बन्ध विवाहमा परिणत हुने देखिन्छ भने पढाइ लेखाइमा परिश्रम अनुसारको परिणाम आउनाले आज तपाईँको मन आनन्दित रहनेछ। यात्रामा निस्कँदा केही सावधानी अपनाउनु पर्ने पनि देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज बिहानीको सूर्योदयसँगै नवीन कार्यको नयाँ योजना बन्न सक्छ। परिवार तथा समाजले दिएको प्रेम र सद्भावका कारण आत्मबलमा कमी आउने छैन। प्रियजनसँग छुट्टिनु पर्दा मन धमिलो भएको महसुस हुन सक्छ भने मध्याह्नपछि स्वास्थ्यमा केही समस्या पनि आउने देखिन्छ। साथीभाइको गलत सल्लाहले तनाव थपिन पनि सक्छ। त्यस्तै विद्यार्थी भाइबहिनीको लागि प्रयास गरेमा अध्ययनमा उच्च सफलता हासिल हुने आजको दिन रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज चारैतिरबाट सफलता हात लाग्ने दिन छ। जागिर तथा नोकरीमा नयाँ सम्भावनाको खोजी र प्राप्ति हुन सक्छ। कुनै बेला आफूले सहयोग गरेका मित्रजनबाट आज महत्त्वपूर्ण सहयोग प्राप्त हुँदा दीर्घकालीन फाइदा हुने देखिन्छ। पैतृक सम्पत्तिमाथिको आफ्नो अधिकारले परिवारमा खुसी छाउने दिन छ भने साँझपख पारिवारिक मिलन र मिठो भोजनको समय जुर्न सक्छ। त्यस्तै आज तपाईँलाई धर्ममा भन्दा कर्ममा बढी विश्वास गर्ने भावना जागृत हुने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आज विरोधीहरू सक्रिय भएर लागे पनि तपाईँको केही बिगार गर्न सक्ने छैनन्। कर्म र बोलीमा शालीनता आउँदा आत्मीयजनको घुइँचो लाग्न सक्छ भने विशेष समूहको नेतृत्व गर्ने जिम्मा पनि प्राप्त हुन सक्ने देखिन्छ।
धार्मिक तथा परोपकारी काममा सहभागी हुन पनि पाइएला। दाम्पत्य जीवनमा सुखद अवसरको महसुस पनि गर्नुहुनेछ भने सामान्य चोटपटकको भय देखिन्छ। यात्रा गर्दा गणपति भगवानको स्मरण गर्नुभयो भने यात्रा सहज हुन सक्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज लामो प्रयास र सङ्घर्षका बावजुद आर्थिक तथा मानसिक अवस्थामा परिवर्तन आउने दिन छ। तपाईमाथिको दोष र आरोप आज निराधार प्रमाणित हुन सक्छ। मध्याह्नदेखि मनमा शान्ति र आनन्दको अनुभूति लिनुहुनेछ भने आशा मारेको धन फिर्ता हुन सक्छ। प्रियजनबाट उपहार पनि प्राप्त हुने देखिन्छ। आज शुभ समाचार सुन्न पाइनेछ भने आध्यात्मिक चिन्तनले योग, ध्यान तथा साधनामा मन जाने देखिन्छ। स्वास्थ्य सुधार उन्मुख रहला। तुला राशि। तुला राशि हुनेहरूको लागि आज भौतिक साधनको प्राप्ति र सुख अनुभूतिले आज पनि पछ्याउनेछ। जागिर तथा नोकरीमा नयाँ अवसर प्राप्त हुन सक्छ भने सरुवा अथवा बढुवाको पनि सम्भावना त्यत्तिकै छ। पति पत्नीको समझदारीमा व्यवसायमा नयाँ योजना बन्न सक्छ। प्रेममा साथीको सम्बन्ध जीवन साथीमा परिणत हुने देखिन्छ भने साथीभाइको लहै लहैमा लाग्दा कुलतमा फसिने पनि डर छ। आज साँझपख घरबाट बाहिर ननिस्केकै राम्रो। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज धोका दिने साथीभाइ तथा आफन्तबाट टाढा रहने अवसर मिल्ला। अनावश्यक खर्च र वादविवादको झमेलाले अझै पनि छोड्ने छैन भने परिवारको पूर्ण सहयोग प्राप्त हुँदा आय आर्जनको क्षेत्रमा क्रमिक सुधार आउँदै जानेछ। प्रेमी प्रेमिकाबीच भेटघाट र सुमधुर वार्तालाप पनि होला। पति पत्नीबीच राम्रो सम्बन्ध रहने देखिन्छ भने अध्ययन अध्यापनमा उच्च प्रगति हुने समय छ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला। धनु राशि। बौद्धिक तथा शैक्षिक क्षेत्रमा निरन्तर वृद्धि हुँदै जाने समय छ। नयाँ नयाँ योजनाहरूको विकल्प पनि निस्कनेछ भने सन्तानको उन्नति र प्रगतिमा आनन्दको अनुभूति होला। तपाईँको सिप र कलाको पछि लाग्नेहरू तपाईँभन्दा अझ अब्बल हुन सक्ने देखिन्छ भने कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा पनि हुनेछ। विश्वासिला साथीको गलत सल्लाह र सङ्गतले बिग्रन पनि सकिन्छ। त्यसकारण आज साथीभाइको सङ्गत त्याग्नु नै राम्रो छ। वादविवादबाट टाढै रहनुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि आज तपाईँको व्यापार व्यवसायको प्रगति देखेर तपाईँसँग साझेदारी गर्ने प्रस्ताव आउन सक्छ। भौतिक सुख सुविधाको प्राप्ति र साहित्य तथा कलाप्रतिको तपाईँको लगनशीलता नै आज तपाईँको प्रतीकको सङ्केत हो। बुबा आमाको भरपुर सहयोगले पैतृक सम्पत्तिबाट यथोचित लाभ पनि लिनुहुनेछ। त्यस्तै सन्तान तथा स्त्री सुखको समय रहेको छ भने स्वास्थ्य अवस्था सामान्य रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज बिहानैबाट काम गर्ने आत्मबल, जोस र जाँगरमा वृद्धि हुने समय छ। तपाईँले लगाएको काम दाजुभाइबाट हुँदा दाजुभाइबीच निकटको सम्बन्ध रहने देखिन्छ। परिवारमा प्रेम र आत्मीयताको वातावरणले मन झनै हल्का हुने समय छ। धार्मिक तथा माङ्गलिक कार्यमा सरिक हुने अवसर पनि मिल्न सक्नेछ भने पुरानो साथीसँग भेट हुँदा विगतका दिनहरूको स्मरणले मन आनन्दित रहने समय छ। पढाइ लेखाइमा गुरुहरूको भरपुर सहयोग प्राप्त हुने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज बोलीमा माधुर्यता, काममा दृढ इच्छा शक्ति र शरीरमा आरोग्यताले आज तपाईँलाई विशिष्ट व्यक्तिको रूपमा परिचय गराउनेछ। आर्थिक अवस्थामा चिन्ता गर्ने ठाउँ नरहँदा दान पुण्य तथा परोपकारमा आज धेरै समय व्यतीत हुनेछ भने व्यवसाय परिवर्तनको पनि सोच आउला। प्रेम सम्बन्धका कारण नयाँ नाता सम्बन्ध जोड्न पनि सकिन्छ। विशेष भोजनमा ध्यान पुर्याउनुहोला। साँझपख शरीरमा केही शिथिलता महसुस हुन सक्ने देखिन्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता विचारहरू व्यक्त गरिए पनि सद्विचारद्वारा सत्कर्मद्वारा आफ्नो समयलाई राम्रो बनाउनु हुन हामी सबैमा अनुरोध गर्दै मेरो यो प्रस्तुतिलाई, मेरो यो प्रयासलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा आत्मीयजनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म आजको प्रस्तुतिबाट कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम।